आज गाईजात्रा भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने यो पर्वको आफ्नै मौलिकता छ। अहिले हामी भक्तपुर क्षेत्रमा छौँ। भक्तपुर क्षेत्रमा गाईजात्राको रौनक छाएको छ। विभिन्न ठाउँबाट यो पर्वको रमाइलो लिनका निमित्त मानिसहरू यस क्षेत्रमा भेला भएका छन्। अझ विशेष गरेर आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ भने अर्कोतर्फ देशभर रहेका नेवार बाहुल्यता भएको क्षेत्रमा यो पर्वलाई विशेष रूपमा मनाइने गरिएको छ।
मेरो नारायण भक्त दुवाल हो।
यो भक्तपुरमा चाहिँ धेरै रमाइलो भइरहेको छ गाई जात्रा, यसलाई चाहिँ कसरी मनाउनुहुन्छ तपाईँहरूले?
हामीहरूको एउटा के विषय छ भने यो जुन यो भक्तपुर इलाकामा यो चाँगुनारायण, भक्तपुर, सूर्यविनायक नगरपालिका तिनवटा नगरपालिकाको विशेष गरेर मान्छे मरेको मान्छेहरूको चाहिँ वर्ष दिन नपुगेको मान्छेहरूको चाहिँ यसरी चाहिँ बनाएर यो तामजा भनेर यो बनाउँछ। अनि घेन्टाङ्गिसी त देखिहाल्नुभयो, यो चाहिँ अनिवार्य रूपमा चाहिँ यो सबै तिनवटा नगरपालिकाहरूकोले चाहिँ मनाउँछ। काठमाडौँमा पनि मनाउँछ, तर पाटनमा पनि मनाउँछ, तर यहाँ जति चाहिँ रमाइलो चाहिँ हुँदैन तपाईँहरूको। तर विशेष यो के छ भने चाहिँ तपाईँहरूको अब हाम्रो आजदेखि चाहिँ 8 दिनसम्म सुरु हुन्छ। यो 8 दिन सुरु हुनेमा अब यो भोलि एक दिन बन्द भन्छ, पर्सिदेखि चाहिँ नाटकीय यो हाम्रो सडके नाटकहरू त्यस्तो त्यस्तो आउँछ। यो घेन्टाङ्गिसीहरू चाहिँ चालु नै भइरहन्छ यो 8 दिनसम्मलाई।
यो परम्पराको मौलिकतामा केही कमी आएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
धेरै फरक भएको अन्तर देखाएको छु। पहिला पहिला भने चाहिँ केटाहरू केटी बनेर नाच्थ्यो, अहिले चाहिँ केटीहरू नि बढी नाच्ने आएको छ। पहिलाको भन्दा धेरै परिवर्तन भएको छ, तर पहिला कम कम हुन्थ्यो यो घेन्टाङ्गिसी पनि, अहिले चाहिँ बढी आउँछ। रमाइलो पहिला रमाइलो हुन्थ्यो, अहिले चाहिँ खानेपिने गरेर चाहिँ अहिले नराम्रो भने कि राम्रो नि भन्ने भयो।
मेरो नाम अमिता बेन्जु।
यहाँ गाई जात्रा हेर्न आउनु भएको हजुर?
मेरो बुवा पनि बित्नु भएको, अनि गाईमा घुमाउनु पर्छ के, अनि आएको यतै।
यो गाई जात्रालाई खास कसरी मनाउनुहुन्छ तपाईँहरूले?
हामीले अब गाई जात्रा त्यस्तै हो, घेन्टाङ्गिसी पनि राख्नुपर्छ, अनि बाजागाजा राखेर घुमाउनु छ।
अरू के के गरिन्छ आजको दिनमा?
आजको दिनमा अब गाई बनाएर अनि सबै घरमा सबैलाई भोज खुवाएर अनि घेन्टाङ्गिसी राखेर बाजागाजा राखेर घुमाउनु पर्छ, अनि फेरि घरमा फर्काएर सबैलाई भोज खुवाउनु पर्छ हामीले।
यो गर्यो भने के हुन्छ भन्ने छ, भनाइ के छ, मान्यता के छ?
अब मान्यता हाम्रो त्यो गाई घुमाए नघुमाएसम्म त्यो मृत्यु भएको जो मृत्यु भएको हुन्छ नि उहाँ हाम्रै घर वरिपरि घुमिरहेको हुन्छ अरे के। अनि यो गाई घुमाइसकेपछि अनि आफ्नो कुलमा अब तर्छ अरे के उहाँहरू।
वर्ष दिनमा दिवंगत भएका परिवारको सदस्यको ताहामचा बनाएर नगर परिक्रमा गर्दै उनीहरूलाई सन्तुष्टि प्रदान गर्नु मात्र होइन, देशमा नेताहरूले गरेको कुकर्मलाई व्यङ्ग्यात्मक शैलीबाट प्रस्तुत गर्नु पनि गाई जात्राको अर्को एउटा मौलिकताभित्र पर्दछ।
मेरो नाम आस्काजी दुवाल। गाई जात्रा भनेको अब चाहिँ घरको चाहिँ दिवंगत भएको मान्छेको चाहिँ परिक्रमा गर्ने हो, यसलाई नै हामी गाई जात्रा भन्छौँ। यो गाई जात्रा पहिला मल्लकालीनदेखि नै चल्दै आएको हो, अब चलेर चाहिँ अहिलेसम्म चाहिँ चल्दै आएको छ।
पछिल्लो अवस्थामा आइपुग्दाखेरि पछिल्लो पिँढीले यो पर्वलाई कसरी लिएका छन्?
यो पर्व त अझ चाहिँ राम्रोसँग मनाउँदै आइरहेको छ। अलिअलि चाहिँ यो बच्चाहरू कराउने अलिकति चाहिँ संस्कृतिहरू अलिअलि बिग्रेको छ, त्यति मात्र हो, अरू चाहिँ केही पनि भएको छैन।
पुरानो मौलिकतामा केही परिवर्तन आएको महसुस हुन्छ?
परिवर्तन त भएछ नि। अब परिवर्तन त पहिला पहिला चाहिँ अब त्यो केटीहरू नाच्दैन, अहिले चाहिँ केटीहरू नाचेको छ राम्रोसँग, झन् झन् राम्रोसँग बढेर आएछ। त्यही।
मेरो नाम दिलासा थापा मगर।
आज गाई जात्रा कसरी मनाउँदै हुनुहुन्छ?
हामी चाहिँ यो बाजा सँगसँगै हिँड्ने हो होइन, अनि बाजा सँगसँगै हिँड्ने, अनि बिचबिचमा अब जो जो भेटिन्छ त्यही त्यहीसँग हिँड्ने हो क्या। हाम्रो चाहिँ अब जे होस् आफ्नो टोलबाट चाहिँ लान्छ होइन, त्यही पनि अब रमाइलोको लागि चाहिँ अब छुट्टा छुट्टै ठाउँबाट नै हिँडिन्छ क्या हामी चाहिँ।
लौरो जस्तो समाउनु भएको छ हातमा, होइन, यो चाहिँ के हो खासमा?
यो चाहिँ खासमा हाम्रो गाई जात्राको लागि चाहिँ अब खेल्नको लागि चाहिँ होइन, अब हाम्रो रमाइलोको लागि चाहिँ यसले चाहिँ खेल्ने हो क्या। अब यो चाहिँ जे होस् आफ्नो ग्रुप बनाएर खेल्ने हो क्या यसको लागि चाहिँ।
संस्कृति परम्परा हाम्रा सम्पदा हुन्, यसलाई पुस्तान्तरण गर्नु हाम्रो दायित्व पनि हो। तर पछिल्लो समय गाईजात्रा मनाउने परम्परामा बढोत्तरी आए तापनि यसको मौलिकतामा भने केही कमी आएको पक्कै देख्न सकिन्छ। यसप्रति संस्कृतिविदहरूले चिन्ता समेत व्यक्त गर्न थालेका छन्। क्यामेरामा नेत्रराज जैसीसँगै ईश्वर जैसी, भक्तपुर।